दर्शकबिन, टिकापुर आतंकित बनेको छ, टिकापुर सशङ्कित भएको छ। दर्शकबिन, 2 हप्ता भयो लगातार बाघले बाख्रा, कुखुरा, बङ्गुरलाई मारिरहेको समाचार सुन्नमा आइरहेको छ।
तिन तिन बाख्रा कसरी मर्यो त भनेर म आएँ। आइसकेर हेर्दाखेरि त त्यो तिनटै बाख्रा एकैमै
3वटा बाख्रा मरेको अवस्थामा बिहान देख्नुभयो।
बिहान देखियो सर।
अब घटना पछाडि त म डर लागे आज, अब
धेरै डर लाग्छ।
धेरै डर लाग्छ। बुढी मान्छे एक्लैले पाले ताले, आमा भए त्यही, बा भए त्यही, त्यही बाख्राकै पछाडि चाहिँ।
तपाईँको कतिवटा बाख्रा खायो?
मेरा दुई बाख्रा, दुईटा बाख्रा।
दुईटा बाख्रा,
तिनवटा बाख्रा।
तिनवटा बाख्रा खायो।
हजुर।
चितुवाले आक्रमण गरेको, बाघले आक्रमण गरेको के भन्नुहुन्छ?
चितुवै हो कि जस्तो लाग्छ।
देख्नु भएन, बिहानै थाहा पाउनुभयो।
नै देखेँ, बिहानै थाहा पाएँ।
केहीले चितुवाले आक्रमण गर्यो भनेर बताइरहेको अवस्था पनि छ भने केहीले कुकुरको झुन्डले आक्रमण गरेको हो भन्ने कुरा पनि छ। बौला कुकुर जस्तो,
बौलाको टाइपकै थियो। हामीले लखट्यौँ पनि तिनीहरूलाई लगत्तै इङ्ग्लिसमा
अनि तिनीहरूले चाहिँ गएर चाहिँ बङ्गुर मारे।
गएर बङ्गुर मार्यो। मारेको एक मिनटभित्रै हामीले उहाँ बङ्गुरको सम्बन्धित घरबेटीलाई चाहिँ ढोका ढकढक्याएर तपाईँको कुकुरहरूलाई हामीले तिनवटा जति आँखा अस्पतालतिर, एउटा चाहिँ 18 नम्बरतिर अनि एउटा चाहिँ यहीँ 17 नम्बर लखट्यो हामीले।
त्यसपछि कुकुरहरू कहाँ गए?
कुकुर
र त्यो कुकुरहरू पनि नियन्त्रण नभएको अवस्था छ अहिले।
कुकुर पनि छैन।
दर्शकबिन, मध्यरातमा घरमै चितुवा आउँछ, खोरमा भएको बाख्रालाई आक्रमण गर्छ र मार्छ। दर्शकबिन, 2 दर्जन बढी बाख्राहरू मरिसकेको अवस्था छ भने 2 दर्जन कुखुरा साथै एउटा बङ्गुर पनि मारिएको अवस्थामा फेला परेको छ। आउँदा
बाख्रालाई त त्यो यो घरको बारीमा लगेको
अनि देख्नुभयो कि देख्नु भएन चितुवा?
देखेँ। अब
चितुवै देख्नुभयो? कतिवटा थिए
एउटा सानो थियो बच्चा, दुईटा ठुलो ठुलो थियो।
तपाईँले देख्नुभयो?
हामी देख्यो, ज्वाइँ पनि देख्नुभयो।
चितुवा नै हो कि बाघ हो?
चितवनी हो।
चितुवा हो।
हजुर।
स्थानीय सरकार मौन छ। दर्शकबिनहरू, बाघ हो या चितुवा हो, नियन्त्रण गर्न कुनै पनि ठोस कदम चालेको देखिँदैन। सामान्य रूपमा 2-3वटा पिँजडा राखिएको छ। बाघ नियन्त्रणको लागि प्रहरी साथै नगर प्रहरी परिचालन गरिएको छ।
एक नम्बरको वडा अध्यक्ष त अब कति दिन हाम्रो पछि पछि 7-8 वर्षसम्म हामीसँगै हुनुहुन्छ। अब अरू चाहिँ अब त्यस्तो अब यस्तै हो, त्यस्तो उ छैन। तर हामीले आफ्नो सुरक्षा चाहिँ कसरी गर्ने भन्ने हामीले पनि थाहा छैन सर। लगभग एउटा लट्ठी पनि दिएको छैन, जागिर खाएको अहिले 6 वर्ष क्रस भइसक्यो सर।
ड्रोनबाट समेत बाघलाई हेर्ने काम भइरहेको छ, तर राति आउने बाघ दिउँसो देखिएको छैन। यद्यपि आज बिहान एकजना आमाले बाघ देखिसके पछाडि आज हामी यो भिडियो निर्माण गर्दैछौँ।
म घाँस हाल्न गएको थिएँ बाबु होइन, 7 बजे, 7 बजे, 7 बजेको बेला हो, बिहान 7 बजे।
कति बेला, कति बजेको? 7 बजे, बिहान 7 बजे।
म त्यहीलाई हेर्दो, त्यो मुलाई हेर्दो, जोराजोरी रातो खैरो थियो। अब त्यो ठाडो बसेको थियो बाबु। मैले अब त्यो बाघ हो भन्ने पनि याद आएन। म त त्यहीका मुखडो जोराजोरी हेरेकी मात्रै।
बाघ हो कि चितुवा भन्ने चाहिँ ठम्ब्याउन सक्नु भएन,
तिली मिल्या थियो, खैरो थियो, रातो थियो, बाघै जसो थियो। अब त्यो चितुवा भन्ने पनि।
नजिकैबाट देख्नुभयो।
हजुर।
आमाले आफ्नै घर नजिकै आफ्नै बारीमा बाघ देख्नु भएको छ। बिहानको बेलामा, उज्यालो बेलामा बाघ देखिएको यो पहिलो पटक हो। राति आई बाख्रा खाने बाघलाई बिहान पख उज्यालोमै देखिसके पछाडि अहिले यतिखेर बाघ खोजीको लागि कार्य भइरहेको छ। तर कुरा उही हो, कुनै पनि प्रभावकारी खोजी गर्ने कार्यक्रम भइरहेको छैन। बाघ नियन्त्रण गर्न गाह्रो कुरा केही पनि छैन। बर्दिया राष्ट्रिय निकुञ्ज नजिकै छ। 2-3वटा हात्तीलाई बाघलाई बेहोस हुने इन्जेक्सन हानिदिए पुग्छ। तर खै स्थानीय सरकार छ या छैन, कुनै महसुस यहाँका स्थानीयवासीहरूले गर्न नसकेको अवस्था छ।
अब यो बस्तीमा प्रवेश गरिसक्यो। मानव बस्तीमा जङ्गली जनावर प्रवेश गर्ने कुराले यहाँका बासिन्दाहरू त्रसित भएका छन्। अब यसले मान्छे हान्न सुरु गर्यो भने यसले यति विकराल रूप लिन्छ, यसले एकदमै हिंसक भएर चाहिँ मानव बस्तीमा चाहिँ एकदमै उच्च जोखिम छ। मानवको हिन्डुल गर्न एकदमै यहाँ तपाईँको त्रसित भएका छन्। यो विषयमा स्थानीय सरकार एकदमै नालायकीपन देखिएको छ। अहिलेसम्म स्थानीय सरकार नगर प्रमुख अहिलेसम्म कहीँ कतै पनि देखिएन र उहाँहरूको ल्याकत तपाईँको चाहिँ टिकापुर वन कार्यालयसँग पनि समन्वय गर्न सक्ने उहाँहरूको त्यो हुत्ती देखिएन। यस्ता नालायकी स्थानीय सरकार मार्फत अब जनताले के अपेक्षा गर्ने भनेर चाहिँ अब हामी सायद आज हामी अब यो कुरालाई अब के गम्भीरताका साथ लिएन भने हामी भोलि चाहिँ अब ताला लगाउँछौँ।
अब यो कताबाट आएको चितुवा हुन सक्ने के छ?
हामी यो नजिकै अब यहाँ सामुदायिक वनहरू छन्, यो सामुदायिक वनबाट आएको हुन सक्ने भनेर हामी चाहिँ सहजै अनुमान लगाउँ।
कतिवटा जति चितुवा यसरी
अब अस्ति मात्रै तपाईँको चाहिँ 3वटा देखेको भन्ने छ, दुईवटा ठुलो र अनि एउटा सानो देखेको भन्ने छ।
अहिले चाहिँ यहाँ चाहिँ एउटा आमाले देख्नु भएको।
अहिले यहाँ चाहिँ एउटा आमाले देख्नुभयो भन्ने छ र अर्को उता मन्दिरनिर पनि देखियो भन्ने छ। अब त्यही हो अथवा दुईवटा हो भन्ने कुरा अब ठम्याउन सकिएको छैन। यहाँ छाप तपाईँको चाहिँ उसको हिँडेको छाप पनि प्रष्ट यहाँ देख्न सकिन्छ। र अब मलाई लाग्छ अब नगरवासी चाहिँ उठेर अब तपाईँको चाहिँ नगरपालिकामा तालाबन्दी गर्ने र एकजना व्यक्तिको पनि कसैको चाहिँ ज्यान गएको खण्डमा भोलि टिकापुरमा चाहिँ यसले ठुलो रूप लिन्छ।
अब त धेरैले भन्न थालिसकेको अवस्था छ, मानवीय क्षति भइसकेपछि मात्रै स्थानीय सरकारले बाघ नियन्त्रण गर्नको लागि कुनै कदम चाल्ला, नत्र भने यस्तै हो। अब चाँडै बाघ नियन्त्रण भएन भने मानवीय क्षति हुने निश्चित देखिन्छ। त्यस कारणले गर्दा स्थानीय सरकारलाई दबाब स्वरूप सबैले यो भिडियोलाई सेयर गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र बाघ नियन्त्रण गर्न के गर्नुपर्छ, तपाईँको आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला। यो भन्दै आज बिहान बाघ जहाँ देखियो कैलाली जिल्लाको टिकापुर नगरपालिका वडा नम्बर 2 को यो बस्तीमा आएर यो भिडियो निर्माण गर्दैछौँ। साथमा जहाँ जसको बाख्रा आक्रमण गरेर खाएको थियो ती सबै घरमा जाने प्रयास रहनेछ। यो पुरा भिडियो तपाईँहरूलाई राख्न गइरहेका छौँ, सबैले भिडियोलाई सेयर गरिदिनु होला। दर्शकबिन, यतिखेर प्रत्यक्ष रूपमा चितुवालाई, चितुवा भनौँ अथवा बाघ भनौँ, यकिन हुन नसकेको अवस्था छ। यद्यपि चितुवा देख्नुभयो अथवा बाघ देख्नुभयो, जोस देख्नुभयो, आमाले देख्नुभयो,
हजुर हजुर, म घाँस हाल्न गएको थिएँ बाबु होइन, 7 बजे, 7 बजे, 7 बजेको बेला हो, बिहान 7 बजे।
कति बेला कति बजेको? 7 बजे, बिहान 7 बजे।
म त्यहीलाई हेर्दो, त्यो मुलाई हेर्दो, जोरा जोरी रातो खैरो थियो। अब त्यो ठाडो बसेको थियो बाबु, मैले अब त्यो बाघ हो भन्ने पनि याद आएन। म त त्यहीका मुखडो जोरा जोरी हेरेकी मात्रै।
बाघ हो कि चितुवा भन्ने चाहिँ ठम्याउन सक्नु भएन।
तिली मिल्या थियो, खैरो थियो, रातो थियो, बाघै जसो थियो। अब त्यो चितुवा भन्ने पनि हजुर नजिकबाट थोडा थोडाकै फरक थियो।
नजिकैबाट देख्नुभयो।
घाडीबाट म घाँस लाउन गएकी त्यो पर मकै बारीका म थिएँ।
तपाईँको घर कुन हो?
मेरो घर पल्लो हो बाबु, पर मकै बारी रे।
ए, कहाँनिर देख्नुभएको? आफ्नै बारीमा।
औ आफ्नै बारीमा, आफ्नै बारीमा यति र त्यतिको मात्रै फरक छ, थोक्काइ थियो।
त्यसपछि के गर्नुभयो? चिलाउनु भयो?
नाइ हेरे रे सरसर आउँछ, पछि हेर्न गएँ उहाँ थियो आछिन।
तिनीहरू यो बाघको हो यो क्याको हो भन्ने केही ख्यालै लिएन, भेलै लिएन त्यहाँले। हामीलाई पनि भन्दैन। अब तिनीहरूले सोच्यो यो क्या हो, यो बाघको, त्यसै अब केही कुकुर सुकुर होला, मलाई घाँस काट्नु गएको छ त्यही सोच्यो तिनीहरूले।
दर्शकबिन, लगभग 2 हप्ता जति भइसक्यो, धेरै स्थानीयवासीहरू चाहिँ त्रसित भएको अवस्था छ। बाघले अथवा चितुवाले, धेरैले चितुवा हो भन्ने पनि बताउनु भएको अवस्था छ भने धेरैले बाघ हो पनि भनिरहेको अवस्था छ। धेरै बाख्राहरू मारिसकेको अवस्था छ भने कुखुरा बङ्गुर समेत मारेको अवस्था छ। धेरै नै अवस्था एक हिसाबको त्रासपूर्ण भइसके पछाडि आज यो रिपोर्टिङ गर्नको लागि हामी टिकापुर वडा नम्बर 2 मा आएका छौँ। एक मास समेत बाघ देखिएको थियो भने अहिले यतिखेर चाहिँ वडा नम्बर 2 मा बाघ देखिएको छ। केही स्थानीयवासीहरूसँग म कुराकानी गर्छु। प्रकाशजी, मैले देखिरहेको छु। प्रकाशजी, तपाईँका स्ट्याटसहरू पनि आउँछन् यो बाघको विषयमा, नियन्त्रण किन हुन सकिरहेको छैन, कमजोरी कसको हो यो, ल भन्नुहोस् त।
सम्भवतः त तपाईँको चाहिँ स्थानीय सरकार यसमा नालायकी पनि देखिएको छ। स्थानीय सरकारले अहिलेसम्म पनि कुनै खालको त्यो समन्वय गरेको देखिँदैन सम्बन्धित निकायसँग। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, डिएसपी शिवसिंह हुनुहुन्थ्यो त्यतिखेर, मेयर तपेन्द्र रावल हुनुहुन्थ्यो। चितुवा टिकापुर बजार क्षेत्रमा प्रवेश गरिसकेपछि आधा घन्टाभित्रमा चाहिँ रेस्क्यु गर्नुभएको थियो। त्यतिखेर डाइरेक्ट उहाँले मन्त्रालयमा समन्वय गरेर अनि बर्दिया राष्ट्रिय निकुञ्जबाट मान्छे बोलाएर आधा घन्टाभित्र चाहिँ तपाईँको चितुवा रेस्क्यु भएको थियो। अनि अहिले चाहिँ तपाईँको आज 13-14 दिन भइसक्यो, 31वटा बाख्रा मारिसक्यो, अनि तपाईँको चाहिँ बुङ्गुर मारिसक्यो, अनि हिजो अनि भेडा मारेको छ। अनि यो मलाई त कस्तो लाग्छ भने अब यो बस्तीमा प्रवेश गरिसक्यो, मानव बस्तीमा जङ्गली जनावर प्रवेश गर्ने कुराले यहाँका बासिन्दाहरू त्रसित भएका छन्। अब यसले मान्छे हान्न सुरु गर्यो भने यसले यति विकराल रूप लिन्छ, यसले एकदमै हिंसक भएर चाहिँ मानव बस्तीमा चाहिँ एकदमै उच्च जोखिम छ, मानवको हिन्डुल गर्न एकदमै यहाँ तपाईँको त्रसित भएका छन्। यो विषयमा स्थानीय सरकार एकदमै नालायकीपन देखिएको छ। अहिलेसम्म स्थानीय सरकार नगर प्रमुख अहिलेसम्म कहीँ कतै पनि देखिएन र उहाँहरूको ल्याकत तपाईँको चाहिँ टिकापुर वन कार्यालयसँग पनि समन्वय गर्न सक्ने उहाँहरूको त्यो हुत्ती देखिएन। यस्ता नालायकी स्थानीय सरकार मार्फत अब जनताले के अपेक्षा गर्ने भनेर चाहिँ अब हामी सायद आज हामी अब यो कुरालाई अब के गम्भीरताका साथ लिएन भने हामी भोलि चाहिँ अब ताला लगाउँछौँ।
अब यो कताबाट आएको चितुवा हुन सक्ने के छ?
हामी यो नजिकै अब यहाँ सामुदायिक वनहरू छन्, यो सामुदायिक वनबाट आएको हुन सक्ने भनेर हामी चाहिँ सहजै अनुमान लगाउँछौँ।
कतिवटा जति चितुवा यसरी
अब अस्ति मात्रै तपाईँको चाहिँ 3वटा देखेको भन्ने छ, दुईवटा ठुलो र अनि एउटा सानो देखेको भन्ने छ।
र अहिले चाहिँ यहाँ चाहिँ एउटा आमाले देख्नु भएको,
अहिले यहाँ चाहिँ एउटा आमाले देख्नुभयो भन्ने छ र अर्को उता मन्दिरनिर पनि देखियो भन्ने छ। अब त्यही हो अथवा दुईवटा हो भन्ने कुरा अब ठम्याउन सकिएको छैन। यहाँ छाप तपाईँको चाहिँ उसको हिँडेको छाप पनि प्रष्ट यहाँ देख्न सकिन्छ। र अब मलाई लाग्छ अब नगरवासी चाहिँ उठेर अब तपाईँको चाहिँ नगरपालिकामा तालाबन्दी गर्ने र एकजना व्यक्तिको पनि कसैको चाहिँ ज्यान गएको खण्डमा भोलि टिकापुरमा चाहिँ यसले ठुलो रूप लिन्छ। यसको आउने घटना त्यसपछि घटना त्यसपछि हुने घटनाको सबै जिम्मेवार स्थानीय सरकार हुनुपर्छ भन्ने म आफ्नो।
एकजना म दाइसँग जोडिन्छु यहाँ। तपाईँको नाम के हो?
हस्, नमस्ते, मेरो नाम पहलबहादुर शाह हो। म टिकापुर नगर प्रहरी संयोजक हो। म आज 4-5 दिन जति भयो यो अहिले जुन चितुवा आतङ्क छ।
त्यो त जुन हिसाब तपाईँको हातमा पनि अहिले लौरो देखिरहेको थिएँ होइन, अब यसरी लौरो नै अब ले चाहिँ नियन्त्रण नहोला होइन, अब नियन्त्रण गर्न चाहिँ अब के गर्नुपर्ने अथवा के किन हुन सकेको छैन?
हजुर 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 हजुर। अब यो हुन नसक्नु भने जुन स्थानीय सरकारले गर्नुपर्ने आफूसँग भएको जनशक्ति चाहिँ पुरै परिचालन भएको छ। हामी 5जना नगर प्रहरी छ, 5जना नगर आज 5 दिन भयो, 24 घन्टा प्रायः हामी खाना खाना टाइम बाहेक 24 घन्टा यसकै जो निगरानीमा बसेको छौँ। अब यसको स्थानीय सरकारले अब आफ्नो गर्ने चिज सबै गरिसकेको छ। अब जुन अस्ति नै
होइन, नियन्त्रण गर्न त सजिलो छ नि, एउटा हात्ती ल्याएर, एक दुईवटा हात्ती ल्याएर बेहोसीको सुई लगाइदियो भने त नियन्त्रण भइहाल्छ।
अब त्यो गर्नको लागि पनि हजुर तत्कालको लागि यो बाघ कन्फर्म यो बाघ हो कि होइन भन्ने पनि त्यति यकिन भएको छैन। कसैले कुकुर हो भन्ने हल्ला गरेका छन्, कसैले सानो त्यो एउटा चरी बाघ हो भन्ने हल्ला।
यहाँ त अहिले प्रत्यक्ष एकजना चाहिँ देखेको एकजना आमासँग कुराकानी गऱ्यौँ हामीले
प्रत्यक्ष उहाँसँग पनि प्रत्यक्ष सुन्दा कोही भन्छन् बाघ देखेँ रे कस्तो थियो भन्दाखेरि कालो कालो थियो भन्नुहुन्छ, कसैलाई देखेको थियो भने रातो रातो थियो भन्नुहुन्छ।
होइन। मानवीय क्षति एकजना कसैलाई चाहिँ मारिसके पछाडि चाहिँ नियन्त्रण गर्ने हो अथवा चाहिँ अब त्यो घटना हुनुभन्दा अगाडि नै नियन्त्रण गर्ने हो?
वास्तविक बाघ हो कि गर्नुपर्ने चाहिँ अगाडि नै गर्नुपर्ने स्थानीय सरकारले अब आफ्नो गर्नुपर्ने पहल सबै गरिसक्यो जस्तो लाग्छ हामीलाई चाहिँ। हेर्नुहोस्, वडा अध्यक्षजी पनि 4-5 दिनसँग हामीसँग हिँड्नुभएको छ। अब मेयर साहबले हाकिम साहबले माथिबाट के के सामानको अपुग छ, के के गर्नुपर्छ। अस्ति नै म नै आफै स्वयं गएर बर्दिया राष्ट्रिय निकुञ्ज ठाकुरद्वारा गएर बाघलाई पार्ने दुईवटा धराप मगाउनु भयो। मलाई म आफै गएर ल्याएँ, धराप राखेको छौँ। राति हामी त्यो धरापको लागि निगरानी गरिरहन्छौँ। बाख्रा मागेर स्थानीय सरकारले बाख्राको व्यवस्था गरिदिएको छ, त्यहाँ राखेको छ।
बाख्रा कतिवटा मार्यो भन्नुभयो?
गर्नु बाख्रा चाहिँ अहिलेसम्म हामीले प्रत्यक्ष देखेको चाहिँ भन्न सुन्नमा चाहिँ धेरै आएको छ, तर 31वटा बाख्रा चाहिँ कन्फर्म मारेकै देखियो। त्यसपछि अस्ति एउटा किसानको मुर्गा ओखरमा गएर 27वटा लोकल कुखुरा 27वटा कुखुरा 26वटा कुखुरा त्यो देखियो। अनि हाम्रो जमरा टोलमा एकै दिन 3वटा बाख्रा र 4वटा दुईवटा लौका त्यो मार्यो। अनि सानातिना घटना अरू देख्न आएको हामीले सुन्न त्यति नै हो। अब सुन्न आएको चाहिँ धेरै छ। हामीले प्रत्यक्ष देखेको चाहिँ भेडा सहित 31वटा पुगे, अनि कुखुरा चाहिँ 26वटा, एउटा बंगुर अनि एउटा कुकुर, त्यति नै हो हामीले देखेको।
दर्शकबिन, अब यहाँ जुन हिसाबले बाघ आयो, बाघ आइसके पछाडि धेरै स्थानीयवासीहरू चाहिँ त्रसित भएको अवस्था छ। कतिको डर तपाईँहरूलाई लागिरहेको छ ल भन्नुहोस् त?
लागिरहेछ डर, लागिरहेछ डर।
डर कतिको लागिरहेको छ? लागिरहेको छ होइन? अब यहाँ नजिकै पनि आयो, अब
नजिकै घर नजिकै आइछ, घरैभित्र बसेको भने पनि त्यो
कहाँनिर हो तपाईँको घर? राति चाहिँ बाहिर निस्किन पनि डरै लाग्छ होला।
हजुर, बाहिर पनि कसरी निस्किने त, बाहिर डर डरले निस्किनुपर्छ। अब बाख्रा बाहिरै छन्, खोरमै छन्, अब न गर्ने ठाउँ छैन, राख्ने ठाउँै छैन। हाम्रो पनि त्यत्तिकै छन्, भित्र राख्ने पनि ठाउँै छैन, के गर्ने, बाहिरमै छन्। अब सुरक्षा त गरिदिनु पर्यो त।
थोरै म अन्य अरूसँग कुराकानी गर्छु। थोरै बोल्नुहोस् त आमा, कस्तो छ? डर लागिरहेछ होइन?
डर त बाबु अब कहिले जिन्दगानी यता बसेका कहिले छेकेको नै सुतेको नै डर लागेकै छ त, अब डर के लाग्दैन।
वनमा चाहिँ बाघ आउँछ, बाघले चाहिँ आक्रमण गर्छ भन्ने चाहिँ थाहा थियो, तर अब घरमै आउन लाग्यो।
अब हामी त नि यो भन्नु आफ्नो लेकम्बाका बाघकै ठौरका हौँ। हाम्रा बासाकी खानेपिना चगाउनु हाम्रा घर मुची बाघ बास्तो थियो, हामीलाई त्यति पिड्डो पिडाउनु केही पनि थिएन। अब अहिले चाहिँ देला देला चाहिँ आउनु लाग्यो, बिल्लो आयो जनो यो भन्दा छन् त, अब के गर्ने हो?
के भन्नुहुन्छ स्थानीय सरकारलाई, केही भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ?
सरकारलाई के भन्नु, अब हामीलाई सबै धनी छन् धानी छन् भनेर न हामीलाई गोठ दिन्छ राम्रो, न केही उ दिन्छ। अहिले हामीलाई डरै छ, पाठा बाख्रा बाहिरी छन्, भैँसी बाहिर, हाम्रो सबै खानेपिने भैँसी बाख्राबाटै नै हो, हाम्रो बाहिरै छ। अब यसरी दिउँसै आएर बाघले खान्छ, दिउँसै दिउँसै घर घर बाघ हिँडेको छ। अब सुरक्षा केही पनि छैन। अब सुरक्षा गरिदिए त हुने थियो, त्यसलाई खोजेर जसरी भए पनि जता व्यवस्थित गरिदिए पनि हुने थियो कि हामीलाई राम्रो केही गोठको व्यवस्था गरिदिए हुने थियो। अब सरकारले के गर्ने के नै।
आमाले अब अघि हामीले सुरुवातमा जुन आमासँग कुराकानी गऱ्यौँ, आमासँग अब जहाँनिर आमाले बाघ अथवा चितुवा के देख्नु भएको थियो? धेरैले बाघ पनि भन्नुभएको छ, धेरैले चितुवा पनि भन्नुभएको छ। त्यो स्थानमा जाँदैछौँ जहाँनिर चाहिँ उहाँले देख्नुभयो, आमाले देख्नुभयो।
नमस्कार, मेरो नाम रिमा साउद, टिकापुर नगरपालिका नगर प्रहरी।
तपाईँले पनि देख्नुभयो?
मैले त देखेन सर, आज हामीहरू खटिएको लगभग 6-7 दिन भइसक्यो। अब हामीसँग साधन पनि त्यस्तो केही पनि छैन, जनशक्ति पनि कमै छन्, लगभग 5 जना मात्रै छन् सर। रातिको लगभग 8-9 त हामीलाई यहीँ बजिहाल्छ, कहिले जङ्गलमा कहिले घाँस काट्नुपर्छ, त्यो खोरलाई पुर्नुपर्छ, अनि यस्तै हो। जनशक्ति चाहिँ 5 जना मात्रै छन्, तर हामीसँग साधन पनि एउटा लट्ठी पनि दिएको छैन सर अफिसले।
त्यो पिजडा जुन हिसाबमा सामाजिक सञ्जालमा आएको छ, पिजडा थापियो, खोर थापियो भनेर होइन, त्यो कतिवटा जति राख्नु भएको छ?
हजुर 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 हजुर, अहिलेसम्म 2वटा मात्रै छ सर।
कहाँ कहाँ राख्नु भएको छ, कुन कुन ठाउँमा?
यही हाम्रो यो आँखा अस्पतालको अगाडिपट्टि छ र अर्को चाहिँ यता खल्लामा राखेको छ सर।
अब त्यतिले मात्रै नियन्त्रण होला त?
अब राखेको ठाउँमा फस्दैन सर, नराखेको ठाउँमा के अरे घरमा गएर उ भयो, बाख्राहरू मुर्गाहरू मारिरहेको छ सर।
देखिरहेको छ।
त्यो भएको कारणले अब त्यो कति 1 नम्बरको वडा अध्यक्ष त अब कति दिन हाम्रो पछि पछि 7-8 बजीसम्म हामीसँगै हुनुहुन्छ। अब अरू चाहिँ अब त्यस्तो अब यस्तै हो, त्यस्तो उ छैन। तर हामीले आफ्नो सुरक्षा चाहिँ कसरी गर्ने भन्ने हामीले पनि थाहा छैन सर। लगभग एउटा लट्ठी पनि दिएको छैन, जागिर खाएको अहिले 6 वर्ष क्रस भइसक्यो सर।
ए, गाह्रो अवस्था छ नगर प्रहरीहरूलाई पनि। अब यहाँ हामी चाहिँ जहाँनिर चाहिँ आमाले बाघ देख्नु भएको थियो त्यो स्थानतर्फ जाँदैछौँ। गाह्रो छ यहाँ, बाक्लो बस्ती छ। बाक्लो बस्तीका बिचमा अब जुन हिसाबले मानवीय क्षति भएको छैन त्यो एकदमै सुखद कुरा हो, तर यसलाई चाँडै नियन्त्रण गरिएन भने मानवीय क्षति हुन बेर लाग्दैन। आमा यहाँनिर आउनु त, तपाईँ यता आउनुहोस् त। तपाईँ कहाँनिर हुनुहुन्थ्यो?
म परे यहाँ थिएँ बाबु।
ए, तपाईँ यहीँ हुनुहुन्थ्यो?
अँ, यहाँ घारी थिएँ।
तपाईँ यहाँ घारीमा, तपाईँले देख्नुभएको यहाँ नजिकै
हजुर, परे यहाँ थिएँ।
यहाँनिर थियो बाघ भन्नुभयो आमाले होइन? ल हेर्नुहोस् त, अब यस्तो अवस्था।
यस बाबु, यस यहाँ कहाँ भेटिन।
के भन्नुहुन्छ रविन्द्रजी? अब एकदमै अब यो त डरलाग्दो अवस्था नै भयो होइन?
यो विगत केही दिनदेखि टिकापुरको वार्ड नम्बर 1मा विशेष गरी 8 नम्बरको पनि त्यो विगतमा भइरहेको, तर विशेष गरी अझ वार्ड नम्बर 1को बजार क्षेत्रमा बाघ आतङ्क अथवा चितुवा आतङ्कको हामीले दैनिक रूपमा जनावरहरूको चाहिँ मारिरहेको अवस्था देखिरहेका छौँ। यसमा स्थानीय सरकारले सम्बन्धित निकाय वन विभाग तथा नजिकै रहेको बर्दिया राष्ट्रिय निकुञ्जसँग यसको रेस्क्युको लागि समन्वय गरेको देखिएन, आवश्यक पहल गरेको पनि देखिएन। यहाँ तपाईँ हामी जनताहरू मात्रै चिन्तित भएको देखियो। त्यसैले नगर सरकारले यसको चाहिँ यसको बारेमा गम्भीरतापूर्वक नलिएको देखेको छ। यसले निकट भविष्यमा अथवा कुनै दिन हुनसक्छ, आज राति अथवा भोलि अथवा कुनै दिन पनि मानवीय जोखिम अथवा मान्छे समेत मारिने अवस्था अथवा घाइते हुने अवस्था, मान्छेमाथि नै आक्रमण हुने अवस्था चाहिँ प्रबल देखिएको छ। त्यसैले यसको यथाशीघ्र आजको आजै अथवा आज दिनभरि अथवा आजैबाट यसको रेस्क्यु अपरेसन सञ्चालन गर्न पाए राम्रो हुन्छ।
स्थानीय सरकारले के भनेको अवस्था छ यो विषयमा चाहिँ?
स्थानीय सरकारले हामी गर्दैछौँ भन्ने छ, तर के गरिरहेको छ हामीले रिजल्ट देखाएको छैनौँ। यही हो, गर्दैछौँ, हामी पहल गर्दैछौँ, वन्यजन्तु विभागलाई पनि खबर गरेका छौँ भन्ने छ।
हामी गर्दैछौँ मात्रै छ। र टिकापुरको लागि गाह्रो कुरा त छैन, नजिकै चाहिँ तपाईँको बर्दिया राष्ट्रिय निकुञ्ज छ, त्यहाँसँग समन्वय गरेर हात्ती ल्याउन सकिन्छ मजाले।
हात्ती ल्याउने भन्दा नि उहाँहरूको प्राविधिक टोली हुन्छ, त्यहाँ त बाघ आतङ्क भयो।
जस्तो अस्ति कञ्चनपुरमा बाघ
अब बाघ अलि ठुलै खालको बाघ र मान्छे मारिसकेपछि चाहिँ मानवीय जोखिम अथवा मानवीय क्षति भइसकेपछि मात्र त्यहाँको त्यो ठाउँमा रेस्क्यु टोली पुगेको छ। तर हामी चाहिँ के हो भन्दा मान्छे मार्नुभन्दा पहिले नै यहाँबाट रेस्क्यु होस् भन्ने चाहन्छौँ।
त्यही त।
त्यसको लागि स्थानीय सरकार अझ बलियो हुनुपर्छ। यहाँ हाम्रो सरकार नजिकको सरकार भनेको स्थानीय सरकार हो, उसले यहाँका जनताको चाहिँ भावना बुझिदिनुपर्छ। मान्छे मारिनुभन्दा पहिले नै बाघको रेस्क्यु गरेर सम्बन्धित ठाउँमा चाहिँ पुर्याइदिनुपर्छ भन्ने हाम्रो आग्रह हो।